मन्त्रीज्यूहरूको दिमाग कहाँबाट आएको हो? त्यो दिमाग कसैले राखिदिएको दिमाग हो कि त्यो? खोइ आफूले विश्वविद्यालय पढेको भन्नुहुन्छ, जनताका छोराछोरीलाई विदेश पठाउने एमआरपी छाप्नुहुन्छ। सरकारको बुद्धि कहाँ के भएर यस्तो भएको हो?
काम गर्न चाहिँ नि केले रोकेको हो? तपाईँले के कुरा व्यवस्थापन गर्न खोज्दाखेरि यो पुरानो ऐनले छेकेर यो अध्यादेश ल्याउन खोज्नु भएको ठ्याक्कै लिस्ट पाऊँ भनेर मैले रिक्वेस्ट गरेँ।
यो ऐनमा निजीकरण ऐन 2050 मा निजीकरण मात्रै गर्ने सार्वजनिक संस्थानहरूको व्यवस्थापनका लागि निजीकरणलाई एकमात्र विकल्प पनि भनिएको छैन।
त्यसबेला दोस्रो विश्वयुद्ध मचायो, अहिले देश विदेशीलाई दिने। आज संसारका 20% मान्छे बस्ने कुलीन वर्गको देशले यो प्रदूषण फैलाएको हो।
नेपाली काङ्ग्रेस भनेकै माओवादी हो, माओवादी भनेकै नेपाली काङ्ग्रेस हो।
विरोधबाट के अर्थ निस्कनुपर्छ कि पर्दैन? कि सरकारले ल्याए विरोध गरिदिउँ भन्ने त्यति मात्रै हो हाम्रो भूमिका? सरकारले लगानी गर्ने, प्रतिफलको आशा नगरिकन त्यसमा कुनै व्यवस्थापनमा सुधार, त्यसको चाहिँ सञ्चालनको मोडालिटीमा कुनै परिमार्जन नगरिकन तमासा हेरेर बस्छ सरकारले? बस्दैन।
अर्को चाहिँ नि यो उखान टुक्का चाहिँ नि संस्थागत यो सरुवा रोग भएको हो कि जस्तो पनि लाग्न थाल्यो। अब
आफै भड्किन पनि जरुरी छैन, कसैलाई भड्काउने कोसिस गर्नु पनि जरुरी छैन।
नेपाली कङ्ग्रेसका नेता बीपी कोइरालाले भारतीय एकाधिकार पुँजीको सेवा गर्ने राणा शासनको विरोधमा लड्नुभएको थियो। उहाँले समाजवादको कुरा गर्नुभएको थियो र समाजवादलाई बिगार्नेहरूले के गरे? दोस्रो विश्वयुद्ध गरायो, करोडौँ करोड मान्छे मर्यो। जस्तो हिटलर र यो मुसोलिनी, यो दुईटाले राष्ट्रिय समाजवादको नारा दियो। आज बीपीको समाजवादको ठाउँमा निजीकरण, निजीकरणभित्र विदेशी पुँजी, विदेशी पुँजीका दलाल त्यहाँ छ नि, देश समाप्त पार्ने। त्यसबेला दोस्रो विश्वयुद्ध मचायो, अहिले देश विदेशीलाई दिने निजीकरणको नाममा। निजीकरण भनेको नेपालीले किन्ने होइन, नेपालीलाई अगाडि राखेर विदेशी पुँजी र त्यो विदेशी पुँजीले चुनावमा सहयोग गरेर सरकार बनाइदिने, यस्तो स्थिति छ। त्यसकारण यो सामाजिक प्राणी मानिस, सामाजिक प्राणीमा त केही व्यक्तिले लुट्ने होइन नि, समाज अगाडि बढ्ने हो। पृथ्वी साझा घर हो रे। आज संसारका 20% मान्छे बस्ने कुलीन वर्गको देशले यो प्रदूषण फैलाएको हो। ओजन प्वाल पर्दैछ, पृथ्वी ध्वस्त हुँदैछ। आज हामी त्यसैलाई इता थप्नलाई निजीकरण भनेपछि यो मिलिरहेको छैन सभामुख महोदय। र यसकारण यो अध्यादेश यसरी सामान्य देशको सामान्य अवस्थामा जारी गर्ने कुरो होइन। यो त कुलीन वर्गले सारा जनतालाई शोषण गर्नको निम्ति यो निजीकरणको यो संशोधन गराएको हो। र साथसाथै निजीकरणभित्र आउने वैदेशिक पुँजी त्यसले सारा युवालाई विदेश पठाउँछ। अहिले नै छैन विदेश युवा, सबै सरकारले पठाएको पठाइछ। अहिले 65 लाख एमआरपी छाप्ने टेन्डर खुल्यो। यहाँ विश्वविद्यालय खोल्ने कि एमआरपी छाप्ने टेन्डर खोल्ने? मन्त्रीज्यूहरूको दिमाग कहाँबाट आएको हो? त्यो दिमाग कसैले राखिदिएको दिमाग हो कि त्यो? खोइ आफूले विश्वविद्यालय पढेको भन्नुहुन्छ, जनताका छोराछोरीलाई विदेश पठाउने एमआरपी छाप्नुहुन्छ। सरकारको बुद्धि कहाँ के भएर यस्तो भएको हो? पञ्चायतको विरुद्ध लडेको रे, जेल नेल भएको रे। आज पञ्चायतको बाटोमै मन्त्रीहरू गइराखेको राख्नु भएको छ। त्यसकारण यो विषय एकदमै हामीले छलफल नगरिकन यसरी अध्यादेश जारी गर्नुहुन्न। यो निजीकरणको, यसको पछाडि विदेशी तत्त्व छ, विदेशी दलालहरू छ, विदेशी पुँजी छ, विदेशी पुँजीले नेपाललाई खाने हो। त्यसकारण यो विषय चाहिँ छलफल गरेर मात्र अगाडि बढ्नुपर्छ। अहिले यो निजीकरणको अध्यादेश पास गर्नुहुन्न, यसलाई अस्वीकार गर्नुपर्छ। धन्यवाद।
सम्मानीय सभामुख महोदय, पहिला त म सञ्चार मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। रोस्टमबाट एउटा स्वीकारोक्ति भएछ। यो विभिन्न राज्यकोषबाट सेवा सुविधा प्राप्त प्रदान गर्दै गर्दाखेरि कर्मचारी र जनप्रतिनिधिहरूबाट अनियमितता भएको छ भनेर। अब सुशासनको ठुल्ठुलो कुरा गर्ने नेपाल सरकारलाई अब चाहिँ नि त्यो अनियमितता कुन कुन जनप्रतिनिधिले गर्यो, कुन कुन कर्मचारीले गर्यो, कारवाही गरेर देखाउनु भनेर म चुनौती पनि दिन चाहन्छु। धन्यवाद। अर्को चाहिँ नि यो उखान टुक्का चाहिँ नि संस्थागत यो सरुवा रोग भएको हो कि जस्तो पनि लाग्न थाल्यो। अबको प्रश्नको उत्तरहरू चाहिँ नि क्लियरली आओस् भनेर म रिक्वेस्ट पनि गर्न चाहन्छु। सामान्य सभामुख महोदय, नेपाली काङ्ग्रेसले देश बेच्यो निजीकरण गरेर भनेर कहिले नथाक्ने कामरेडहरूले अध्यादेश ल्याएर के ठुलो काम गर्न थाल्नुभएको छ, यो त खारेज गर्न थाल्नुभयो कि भनेर हेरेको त निजीकरण भन्ने शब्दमा सुनपानी छर्केर सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन मात्रै बनाउनु भएको रहेछ। यति भएपछि त चोखो भइहाल्यो। अब चाहिँ यो पार्टीको सिद्धान्त के हो भन्ने आवरणमा कुराकानी नगरे पनि भयो जस्तो लाग्न थाल्यो। पश्चिमागामी भन्ने शब्द भट्ट्याउन चाहिँ नि अब कामरेडहरूले छोड्नु पर्यो जस्तो लाग्यो। खैर, आपत्ति जनाउने विषय चाहिँ नि निजीकरण होइन, ए होइन सरी, सरकारी लगानी व्यवस्थापन गर्ने प्राथमिकतामा पहिला अर्थ समितिको प्रतिवेदनलाई समेटेर ध्यानमा राखेर भन्ने शब्द थियो, त्यो चाहिँ हटाउनु भएछ। किन हटाउनु भएको अर्थ समितिको दायरा? दोस्रो, अरू धेरैवटा कुरामा मन्त्री परिषद भन्ने ठाउँमा मन्त्री र उपसमिति गठन गर्ने सकिने भन्ने ठाउँमा ठ्याक्कै यही समिति भनेर किटान गर्नुभएको रहेछ। खास काम गर्न चाहिँ नि केले रोकेको हो? तपाईँले के कुरा व्यवस्थापन गर्न खोज्दाखेरि यो पुरानो ऐनले छेकेर यो अध्यादेश ल्याउन खोज्नु भएको, ठ्याक्कै लिस्ट पाऊँ भनेर मैले रिक्वेस्ट गरेँ। यो अध्यादेश हेर्दै गर्दाखेरि अचम्म के लागिरहेछ, नियतमा कहाँ शङ्का भइरहेछ भन्दा जसले जादुगरले गर्छ नि, यहाँ हात हल्ला हल्लै गर्छ, यहाँबाट सुटुक सुटुक र वा र वामा खेल्छ नि, त्यस्तै भइरहेको जस्तो भान चाहिँ नि हुन थालेको छ। कुनै निहित एक दुईजना व्यक्तिलाई मात्र हो कि कुन सङ्गठन होइन निजीकरण गर्न खोजेर गर्न नसकेको, केले चाहिँ नि तपाईँलाई काम गर्न रोक्यो भनेर म सोध्न चाहन्छु। यो अध्ययन गर्दै गर्दाखेरि यो निजीकरण शब्दमा खेल्दै गर्दाखेरि पञ्चायतकालमा त हजुरहरू हुन्थ्यो, म त सानो बच्चै थिएँ होइन। पञ्चायत बेलामा एउटा शब्दावली रहेछ के, सबै नेपाली पञ्च हुन्, सबै पञ्च नेपाली हुन् भन्ने एउटा वाक्य रहेछ होइन। त्यसपछि गत सालको निर्वाचनमा नेपाली काङ्ग्रेस भनेकै माओवादी हो, माओवादी भनेकै नेपाली काङ्ग्रेस हो भन्ने सब वाक्य सुन्यो होइन। अब चाहिँ नि एमाले भनेकै नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस भनेकै एमाले हो भन्ने भान चाहिँ नि हुन थालेको छ कि कसो? धन्यवाद।
सभामुख महोदय, निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेशका सम्बन्धमा विरोधको सूचना दर्ता गर्नुहुने, विरोधमा असहमतिमा र आलोचनाको पक्षबाट विचार व्यक्त गर्नुहुने सबै मान्यज्यूहरूप्रति मेरो हार्दिक सम्मान छ। लोकतन्त्रको विशेषता नै यही हो, आलोचनाको अधिकार हुन्छ, विरोधको अधिकार हुन्छ। सत्तालाई, सरकारलाई, कुनै सार्वजनिक पदाधिकारीलाई मजाले आलोचना गर्न पाइन्छ। त्यो अधिकारको उपभोग गर्ने अधिकार सबै नागरिकलाई, सबै जनप्रतिनिधिलाई हुन्छ। मेरो अपेक्षा के मात्रै हो भने सभामुख महोदय, आलोचनाको अधिकार त प्रयोग होस्, तर आलोचना कम्तीमा पनि अलिकति सच्चाइको, अलिकति तथ्यको नजिक होस् भन्नेसम्म मेरो अपेक्षा हो सभामुख महोदय। आलोचनाको अधिकारप्रति सरकार सहिष्णु मात्रै होइन, आलोचनालाई यो सरकारले प्रोत्साहित नै गर्छ। तर अपेक्षा चाहिँ सायद यसो भनिनु अनुचित हुँदैन होला कि आलोचना सच्चाइमा आधारित होस्, आलोचनाले समस्याहरूलाई पहिचान गर्नका निम्ति सहयोग पुर्याओस्, आलोचनाले अगाडि बढ्नका निम्ति मद्दत पुर्याओस्। बस अपेक्षा त्यति हो। अपेक्षा पुरा हुन्छ हुँदैन अलग चिज हो सभामुख महोदय, तर अपेक्षा गर्न त पाइन्छ। त्यस कारणले मैले आलोचनाका सन्दर्भमा योभन्दा बेसी मैले के भन्नु परेन। मलाई अचम्म के लाग्यो भने सभामुख महोदय, समाजवादका पक्षमा धुरन्धर तर्क गर्नुभयो मान्यज्यूहरूले, समाजवादबाट विचलित हुन खोजेको कुरा गर्नुभयो, त्यसको निम्ति दिवंगत नेताहरूको उहाँहरूका योगदानहरूको पनि चर्चा गर्नुभयो, धेरै चिजहरू गर्नुभयो। तर मलाई चाहिँ अचम्म के लाग्यो भनेदेखि निजीकरण गर्न खोजिएको, सारा संस्थानहरूलाई निजीकरण गरिएको, हिजोका गलत नजिरहरू छन् तिनलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढाउन खोजिएको भन्ने ढङ्गले पनि चर्चा गर्नुभयो। तर सभामुख महोदय, मैले के देखिरहेको छु त भन्दाखेरि यो विधेयकमा यसले के भनेको छ भन्दाखेरि यो विधेयकमा सार्वजनिक प्रतिष्ठानहरूकोमा रहेको सरकारी लगानीको व्यवस्थापनका सन्दर्भमा जे जस्ता विकल्पहरू दिएका छन् ती विकल्पहरूलाई त्यसको ब्यानर, त्यसको हेडिङ, त्यसको थिम निजीकरण भनिएको छ। यो ऐनमा निजीकरण ऐन 2050 मा निजीकरण मात्रै गर्ने सार्वजनिक संस्थानहरूको व्यवस्थापनका लागि निजीकरणलाई एकमात्र विकल्प पनि भनिएको छैन। त्यसमा अनेक विकल्पहरू त्यसमा प्रस्तुत गरिएको छ स्वयंमा पनि, तर नामाकरण के छ त भन्दा निजीकरण छ। यो निजीकरणको नाम, निजीकरण भनेर गरिएको नामाकरण र सार्वजनिक संस्थानहरूको व्यवस्थापनका सन्दर्भमा सरकारले चाल्न चाहेका कदमहरूका बारेमा सङ्गति भएन भन्ने कोडबाट यो निजीकरण ऐन 2050लाई संशोधन गर्दै त्यसको नामाकरणमा पनि सार्वजनिक प्रतिष्ठानमा रहेको सरकारी लगानी व्यवस्थापन ऐन भन्न खोजिएको। अब यो समाजवादका चाहिँ एकदम प्रखर अनुयायीहरूले यो निजीकरण भन्ने शब्दको सट्टामा सार्वजनिक प्रतिष्ठानमा रहेको सरकारी लगानी व्यवस्थापन शब्दको चाहिँ प्रयोग गर्दा, त्यसको सट्टामा यो शब्द राख्दा, यो वाक्यांश राख्दा कहाँनिर यहाँहरूलाई आपत्ति भयो? विरोध त गर्नुहोस्, ठिक छ, विरोधको कुनै तात्पर्य हुनुपर्छ कि पर्दैन सभामुख महोदय? विरोधबाट के अर्थ निस्कनुपर्छ कि पर्दैन? कि सरकारले ल्याए विरोध गरिदिउँ भन्ने त्यति मात्रै हो हाम्रो भूमिका? त्यस कारणले म आग्रह गर्न चाहन्छु मान्य सदस्यहरूलाई सम्मान्य सभामुखज्यू मार्फत कि विरोधका निम्ति विरोधको बाटोबाट हामी रचनात्मक आलोचनाको बाटोमा हिँडौँ न कम्तीमा। त्यसो गर्दा सरकारलाई मात्रै सहयोग पुग्ने होइन, मुलुकलाई पनि सहयोग पुग्न सक्छ। आँखा चिम्म गर्यो, सरकारले ल्याएको छ, ठोकिदिउँ विरोध, त्यो कुनै उपयुक्त तरिका हो जस्तो मलाई लाग्दैन सभामुख महोदय। त्यस कारणले निजीकरण ऐन भन्ने शब्दको सट्टामा सार्वजनिक प्रतिष्ठानमा रहेको सरकारी लगानी व्यवस्थापन भन्ने पदावलीको प्रयोग कुनै पनि मानेमा अनुचित छैन। त्यसले ऐनको मर्मलाई पनि प्रतिनिधित्व गर्छ। र एउटा सच्चाइ हामीले के स्वीकार गर्नुपर्छ भने अघि यहाँ एकजना मान्य सदस्यले डेटा पनि प्रस्तुत गर्नुभयो। उहाँले प्रस्तुत गरेको डेटाका बारेमा मेरो कुनै प्रतिवाद पनि छैन, मोरहरूले ठिकै कुरा राख्नु भएको छ। तर सच्चाइ के छ त भन्दा सरकारको लगानी भएका प्रतिष्ठानहरूको चाहिँ जुन हालत छ अहिले, जुन अवस्था छ, यो अवस्था सरकारले टुलु टुलु हेरेर बस्ने हो, तमासा हेर्ने हो? सरकारले लगानी भएको छ तर त्यसले जे प्रतिफल दिनुपर्ने हो दिन सक्ने दिन सकिरहेको छैन। हामी हरेक प्रतिष्ठानहरूको हेरौँ न, उदयपुर सिमेन्ट हेरौँ, हेटौडा सिमेन्ट हेरौँ, दुग्ध विकास संस्थान हेरौँ, गोर्खाली टायर हेरौँ, अरू पनि सार्वजनिक प्रतिष्ठानहरूको अवस्था हेरौँ। केही प्रतिष्ठानहरू छन् जुनमा चाहिँ जुन अहिले चाहिँ घाटामा छैनन् भनिएको छ, तर तिनले पनि गर्न सक्ने जति मुनाफा आर्जन गर्न सकिरहेका छैनन्। यो त सत्य हो नि। सरकारले लगानी गर्ने, प्रतिफलको आशा नगरिकन त्यसमा कुनै व्यवस्थापनमा सुधार, त्यसको चाहिँ सञ्चालनको मोडालिटीमा कुनै परिमार्जन नगरिकन तमासा हेरेर बस्छ सरकारले? बस्दैन। त्यसका लागि हामी कानुनको राजमा विश्वास गर्ने हुनाले उपयुक्त कानुनी बन्दोबस्तका साथमा ती संस्थानहरूको प्रभावकारी व्यवस्थापन आजको आवश्यकता हो। यही सच्चाइलाई महसुस गरेर यो ऐनमा संशोधन गर्न यो अध्यादेश आएको हो भन्ने कुरा म निवेदन गर्न चाहन्छु सभामुख महोदय। जहाँसम्म यहाँ चाहिँ एउटा लोकतन्त्रको फेरि पनि चर्चा भयो, मैले अघि जङ्गलको कुरा गरेकै हो। यो सभामा लोकतन्त्र छैन भने सभामुख महोदय लोकतन्त्र खोज्न कहाँ जाने? जङ्गलमा जाने? मैले भनेकै हो। म आफ्नो भनाइप्रति गर्व गर्छु। जनताका माझमा सभामा, प्रतिनिधि सभामा, जनताका प्रतिनिधिहरूको सभामा लोकतन्त्र भेटिँदैन भने लोकतन्त्र खोज्न कहाँ जाने? जङ्गलमा जाने? मैले भनेकै हो। त्यस कारणले मैले कसैलाई जङ्गली भने भन्ने अर्थमा त्यो आफै भड्किन पनि जरुरी छैन, कसैलाई भड्काउने कोसिस गर्नु पनि जरुरी छैन। म बडो स्पष्टसँग भन्न चाहन्छु। र लोकतन्त्रलाई यो ढ्याप ढ्यापको लोकतन्त्र, रातारातको सम्झौता, अध्यादेश कहाँ गयो सेफ्टी ट्याङ्कीमा, यस्ता कुरा गरिरहनु पर्ने जरुरत छैन। म के भन्छु भने लोकतन्त्र विधिको शासन हो, कानुनको शासन हो। सँगसँगै लोकतन्त्रमा बहुमतले नै फैसला गर्छ। हामी बहुसङ्ख्यक जनताले निर्वाचित गरेका हुनाले यो सभामा छौँ, विधि निर्माणको हैसियत हामीले राख्छौँ। यदि त्यो सङ्ख्यालाई तपाईँले चाहिँ कम्प्लिटली इग्नोर गर्नुहुन्छ भने त्यो कस्तो लोकतन्त्र हुन्छ? त्यस कारणले लोकतन्त्रको पनि यस्तो अपाङ्ग व्याख्या, सरी, यो चाहिँ यो अधुरो व्याख्या गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। र एउटा अध्यादेश कहाँ गयो भनेर मानिसहरूले चिन्ता गर्नुभएको छ। धेरै चिन्ता नगर्नुहोस्। हामी यो सरकार लोकतन्त्रमा विश्वास गर्ने, दलहरूका बिचको संवादमा विश्वास गर्ने, सहमतिमा विश्वास गर्ने भए हुनाले हामी सत्तारूढ दलहरूसँग संवादमा छौँ। संवादको बिचबाट हामी सहमतिमा पुग्छौँ र फेरि यहाँहरूका बिचमा आउँछौँ, यो सभामा आउँछौँ। त्यस कारणले कहाँ हरायो भने चिन्ता गर्नु पर्दैन यहाँहरूले। रह्यो सवाल सभामुख महोदय, यो यहाँहरूले चाहिँ एउटा बडो कताको आक्रोश कतातिर व्यक्त गरिरहनु भएको छ। गिरिबन्धुको स्मेलको कुरा गर्नुभयो। म धेरै कुरा भन्न चाहन्न सभामुख महोदय। यो अभिव्यक्ति गर्ने मान्य सदस्यज्यूको चाहिँ अलिकति नाकको चाहिँ स्वास्थ्य स्थिति ठिक छैन जस्तो लाग्छ। म उहाँलाई इएनटी डाक्टर कहाँ जान सुझाव दिन्छु। उहाँको चाहिँ घ्राण शक्ति जस्तो स्मेल उहाँले गरेको बताउनु भयो, एकचोटि इएनटी डाक्टर कहाँ जानुहोस्। र यो विधेयकसँग गिरिबन्धुलाई जोड्ने र गिरिबन्धुका सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले बार बार भन्नुभएको छ, सरकारले भनेको छ, आउनुहोस् तथ्यसहित आउनुहोस्, कहाँ के भएको छ, हामी खुलेआम छलफल गर्न तयार छौँ, जवाफ दिन तयार छौँ, त्यो निर्णयप्रति हामी जवाफदेही छौँ र लोकको विश्वास जित्ने गरिकन हामी प्रस्तुत हुन तयार छौँ। त्यस कारणले मनोगत आग्रहको आधारमा गिरिबन्धुको चाहिँ एकतारे बजाइरहनु चाहिँ मैले उचित ठान्दिनँ सभामुख महोदय। र यो फेरि पनि के छ भने कहाँ म चाहिँ आँधी खोलाको तिरमा जन्मिएको, नजिकमा जन्मिएको, हाम्रोतिर एउटा उखान छ सभामुख महोदय, एकातिर आँधी अर्कोतिर झोलुङ्गो भन्छन्। कुरो कहाँ छ, विषय कहाँ छ, कुरो कतातिर। यस्तो खालको पनि नगरौँ भन्ने मेरो आग्रह छ सभामुख। ड्राफ्ट कसले गर्यो, के को चिन्ता, कसले ड्राफ्ट गर्यो? प्रणालीले ड्राफ्ट गर्यो नि, मन्त्रीले गर्यो कि सचिवले गर्यो कि सहसचिवले गर्यो कि अरू कसैलाई लगायो कि प्रणालीले गर्यो। प्रणाली सम्मत ढङ्गले ड्राफ्ट गरेर यहाँ आएको छ। यसमा फेरि त्यस्ता चिजहरूमा किन समय, मान्यज्यूहरूले आफ्नो मूल्यवान समय किन खर्च गर्ने, सदनको समय किन बर्बाद गर्ने भन्ने मेरो आग्रह हो। अब यो पनि अर्को विरोधाभास छ। निजीकरणसँग डराएर एकातिर भन्नुहुन्छ निजीकरणसँग डराएर, अर्कोतर्फ भन्नुहुन्छ चाहिँ त्यसपछि यो संशोधन गरेकोमा आपत्ति, यस खालका कुरा नगरौँ। र समाजवादको सङ्कीर्ण व्याख्या गर्ने होइन सभामुख महोदय। हामीले संविधानमा लेखेका छौँ, हामी समाजवाद उन्मुख अर्थतन्त्रको पक्षमा छौँ। समाजवाद उन्मुख अर्थतन्त्रको पक्षमा छौँ भन्नुको अर्थ आजै ओभरनाइट समाजवाद आउँदैन, कुनै अन्यलको दुविधाको विषय होइन। आजै ओभरनाइट समाजवाद आउँदैन। समाजवाद हाम्रो डेस्टिनेसन हो, लक्ष्य हो। त्यहाँ पुग्न धेरै लामो यात्रा तय गर्नुपर्छ, आर्थिक सामाजिक क्षेत्रमा धेरै कामहरू गर्नुपर्छ, अनि पुगिन्छ समाजवादमा। त्यस कारणले अब यो चाहिँ यो विधेयकका सन्दर्भमा त्यस रूपमा चाहिँ मैले राख्न चाहन्छु। यो पिपिपीको पनि एउटा मोडल, यो चाहिँ खास गरी सार्वजनिक संस्थानहरूको व्यवस्थापनका सन्दर्भमा पिपिपी एउटा मोडालिटी हुनसक्छ भनेर भन्नुहुन्छ भने त्यो कुरा सही हो। तर पिपिपी एकमात्र मोडालिटी भन्नुहुन्छ भनेदेखि त्यो सही होइन। हामीले सार्वजनिक संस्थानको व्यवस्थापनका निम्ति एकमात्र विकल्पमा सोच्न सक्दैनौँ, अनेक विकल्पहरूमा सोच्नुपर्छ। त यति कुरा हो कि हामीले सार्वजनिक संस्थानमा रहेको जुन राज्यको सम्पत्ति छ, त्यो राज्यको सम्पत्ति त्यसका प्रति राज्यको अक्षुण्ण अधिकारलाई चाहिँ निरन्तरता दिने गरिकन सार्वजनिक संस्थानहरूको व्यवस्थापन गर्ने हो। त्यस कारणले पिपिपीका बारेमा जुन विचार व्यक्त गर्नुभएको छ, त्यो पिपिपी सार्वजनिक संस्थानको व्यवस्थापनको एउटा मोडालिटी हो, अरू पनि मोडालिटीहरू छन्। यसलाई एकमात्र मोडालिटी भनेर नबुझौँ, अरू पनि मोडालिटीहरू उपयुक्तताको आधारमा अवलम्बन गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। यिनै कुराहरू राख्दै सभामुख महोदय, यो चाहिँ अघि पनि मैले एउटा प्रसङ्ग राखेको थिएँ सभामुख महोदय, सभा कुण्ठा व्यक्त गर्ने थलो होइन भनेर त्यही अभिव्यक्तिलाई कति दोहोऱ्याउनु, कुण्ठा व्यक्त नगरौँ, तथ्यमा आधारित भएर अभिव्यक्ति गरौँ।
र मेरो अनुरोध छ के छ सभामुख महोदय भनेदेखि उखान तुक्काका सन्दर्भमा उखान हाम्रो चाहिँ समाजको एउटा महत्त्वपूर्ण एउटा चाहिँ सम्पत्ति हो, सम्पदा भन्ने लाग्छ। एउटा उखान यत्तिकै बन्दैन। हाम्रा पुर्खाले अभ्यासका, अनुभवका, व्यवहारका क्रममा आर्जन गरेका अनुभवहरूलाई सूत्रबद्ध गर्ने सिलसिलामा विभिन्न उखानहरू बनेका छन्। त्यसकारण उखान उखान भनेर उखानका प्रति यो नफरत व्यक्त गर्ने काम पनि बन्द गरौँ भन्ने मेरो आग्रह छ। र स्वाभाविक रूपमा उखानको प्रयोग हुन्छ अभिव्यक्तिलाई मिठास बनाउन, अभिव्यक्तिलाई तथ्ययुक्त तर्कयुक्त बनाउन उखानको प्रयोग हुन्छ। हाम्रा पुर्खाले विकसित गरेको उखानका प्रति नफरत व्यक्त गर्ने काम बन्द गरौँ, म यो पनि भन्न चाहन्छु। यिनै अभिव्यक्तिहरूका साथमा सभामुख महोदय, यो चाहिँ निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको यो अध्यादेशका माध्यमबाट हामीले खास गरिकन सार्वजनिक संस्थानहरूमा जुन राज्यको लगानी छ त्यसको प्रभावकारी व्यवस्थापन गर्ने र त्यसबाट ती संस्थानहरूबाट अधिकतम प्रतिफल प्राप्त गर्ने त्यो उद्देश्यका साथमा, त्यो मनसायका साथमा यो चाहिँ विधेयकमा संशोधन गर्ने यो अध्यादेश आएको हो भन्ने निवेदन गर्दै मान्यज्यूहरूले जो जसले यसमा असहमति वा विरोध गर्नुभएको छ उहाँहरूलाई पनि आफ्नो विरोधका प्रति पुनर्विचार गर्नका लागि आग्रह गर्दै र यो अध्यादेशको पक्षमा उहाँहरूले समेत पनि मतदान गर्नुहुनेछ र यो अध्यादेशका पक्षमा सभामा सर्वसम्मति कायम हुनेछ भन्ने अपेक्षा गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।